Hello and welcome to Sky Educourse. It's me Sky representing Sky Educourse, and अस्ति मैले म्याट 101 र म्याट 102 को क्वेसन्सहरू पब्लिस गर्दा म्याट 101 एन्ड म्याट 102 यो दुइटै भिडियोहरूको कुन के के पढ्न सकिन्छ र के के च्याप्टर छोड्न सकिन्छ हाम्रो इक्जामको लागि, जुन हाम्रो 20 डेजको भित्रमा हाम्रो इक्जाम आउनेवाला छ अब 28 गतेदेखि, होइन? त्यसमा चाहिँ हामीले कुन कुन च्याप्टरहरू छोड्न सक्छौँ र कुन कुन च्याप्टरहरू समातेर हामी अगाडि बढ्न सक्छौँ को लागि जुन मैले भिडियो बनाएको थिएँ, त्यसमा धेरैजनाहरूको कमेन्ट चाहिँ के आएको भने द्याट फिजिक्सको लागि पनि एउटा भिडियो चाहिँ इम्पोर्टेन्ट बनाइदिनु होला र सो आज म यो भिडियो लिएर आएको छु। थम्बनेल हेर्दै चिन्नुभएको छ होला। Let's get started without any delay. Okay, so अब जुन म यहाँ भन्न गइरहेको छु, जुन red pen is most important, okay. अनि त्यसपछि त्यो चाहिँ पढ्नै पऱ्यो। रेड पेनबाट म जुन जुन यहाँ मार्क गर्छु त्योहरू पढ्नै पऱ्यो एन्ड अन्तिममा म स्क्रिनसट दिइदिन्छु त्यसको, you can check out that. अब चाहिँ यदि अब जुन म यहाँ भन्न गइरहेको हुन्छु नि, त्यो सबै भिडियोजहरू चाहिँ मेरो च्यानलमा पहिल्यैदेखि पब्लिस भएको छ है, पहिल्यैदेखि मेरो च्यानलमा पब्लिस छन् र इम्पोर्टेन्टहरू जुन जुन छ सबै मेरो च्यानलमा पब्लिस छ। You can just type slash @SkyEducourse होला, सबै च्यानलहरू सबै आउनेछन्। Okay, so let's get started. अनि यहाँ सिधै सिधै लेखौँला। अब सबैभन्दा पहिला हाम्रो के छ, review of law of motion, right? अब रिभ्यू अफ ल अफ मोसनमा सबैभन्दा बढी पढ्नुपर्ने कुरा चाहिँ केही पनि छैन। Review of law of motion चाहिँ नपढ्ने च्याप्टर हो, प्लिज don't carrier. यो चाहिँ क्लास 12को लागि एउटा बेस फेरि आओस् भनेर च्याप्टर दिएको छ, उसबाट क्वेसन्सहरू आएको हुँदैन। अर्को क्वेसन छ हामीसँग लिनियर एन्ड एङ्गुलर मोमेन्टमबाट आउने। लिनियर एन्ड एङ्गुलर मोमेन्टमबाट most important is motion under central force, ठिक छ। Motion under central force important भयो यसबाट। अनि त्यसपछि रकेट कसरी उड्छ भनेर लेखेको जुन इम्पोर्टेन्ट छ त्यो त्यसमा इम्पोर्टेन्ट भयो। ओके, अनि त्यसपछि अर्को हेर, यसबाट मोस्ट इम्पोर्टेन्ट च्याप्टर यदि तिमी कन्सिडर गर्न सक्छौ भने त्यो चाहिँ हाम्रो के हुन्छ, that will be the gravitation potential and fields. Every time हरेकचोटि जतिचोटि इक्जाम भएको छ सबैचोटिमा यसबाट क्वेसन सोधेको छ। अब यसमा केबाट क्वेसन सोध्छ त, यसमा सोध्छ ग्राभिटेसन पोटेन्सियल एन्ड फिल्डबाट। यसको बारेमा स्फेरिकल सेलको बारेमा सोध्देला, स्फेरिकल सेलको बारेमा सोध्देला, सोलिड स्फेयरको बारेमा सोध्देला। सो यहाँ जुन जुन छ त्यो तिमीहरू हेर्नु होला, च्यानलमा पहिलेदेखि पब्लिस छ, you can check out that. अनि अर्को जुन हाम्रो मोस्ट इम्पोर्टेन्ट छ यसमा चाहिँ Kepler law of planetary motion, यसबाट चाहिँ न्युमेरिकल सोध्छ, धेरैचोटि न्युमेरिकल सोधेको छ, ठिक छ। हो, so this are the most important chapters from gravitation potential and field. अब अर्को जुन छ डाइनामिक्स अफ रिजिड बडिज, अब कि त यसबाट लङ सोध्छ होइन, अनि लङ सोध्ने प्रोभाबिलिटी हाम्रो डाइनामिक्स अफ रिजिड बडिजहरूबाट हुन्छ। यो चाहिँ मोमेन्ट अफ इनर्सियाको च्याप्टर हो क्या। यो च्याप्टर पनि पुरै वान सर्ट नै, पुरै वान सर्टमै यो च्याप्टर सकेको छु मैले, you can check out that. यसमा इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट गरेको कुन कुन सबै थप सबै गरेको छ। ओके, यसमा चाहिँ सबैभन्दा पहिला इम्पोर्टेन्ट चाहिँ तिम्रो के छ भने theorem on moment of inertia, ठिक छ। थ्योरम जस्तै parallel theorem of moment of inertia र perpendicular theorem of moment of inertia, त्यो तिमीले हेर्नुपर्छ। ओके, अर्को छ यसमा चाहिँ अब तिमीले मोमेन्ट अफ इनर्सिया गएर वान सर्ट हेर न, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र कुरो गरेको छ, अरू अरू इम्पोर्टेन्ट अरू अरू जुन इम्पोर्टेन्ट छैन तिनीहरू कुरो गरेको छैन। ओके, अब अर्को छ हार्मोनिक ओसिलेटर होइन। हार्मोनिक ओसिलेटर यसबाट पनि सर्ट क्वेसन्सहरू आउँछ, एज वेल एज लङ क्वेसनहरू पनि आउँछ। यसबाट मेन तिमी के कन्सिडर गर्न सक्छौ भने कम्पाउन्ड पेन्डुलम, अरू पेन्डुलमहरूभन्दा यसमा कम्पाउन्ड पेन्डुलम बढी क्वेसन सोध्ने गर्छ। कम्पाउन्ड पेन्डुलम भइहाल्यो अनि टर्सनल पेन्डुलम भइहाल्यो, यो दुइटा तिमी चाहिँ एकदम मजाले हेर्दै जाऊ, ठिक छ। अनि त्यसपछि लङ क्वेसन एउटा प्रोबेबिलिटी के पनि हुन्छ भने यसमा ड्याम्प्ड एन्ड फोर्स हार्मोनिक ओसिलेटरबाट त्यो पनि क्वेसन आउँछ। यसको पनि वान सर्ट अभाइलेबल छ। यस कुनै एउटाको चाहिँ साइड अभाइलेबल छैन, तर यो हार्मोनिक ओसिलेटरको मेबी अभाइलेबल छ, you can check out. यदि र यदि एभाइलेबल छैन भने you can check out the Indian channels out there. Okay, अनि अर्को छ हामीसँग वेभ मोसन। अब वेभ मोसनमा मेन इम्पोर्टेन्ट चाहिँ equation of plane progressive harmonic wave, यो इम्पोर्टेन्ट छ, ठिक छ। यसबाट चाहिँ मेनली के हाम्रो न्युमेरिकल्सहरू आउने गर्छ, ठिक छ, न्युमेरिकलहरू आउने गर्छ। अब अर्को त्यसपछि हेर, वेभ मोसनबाट मेनली तिमीहरू न्युमेरिकल प्र्याक्टिस गरेर जाऊ, न्युमेरिकल नै आउँछ है। अब अर्को इलास्टिसिटी, इलास्टिसिटी भन्दा पनि अब इलास्टिसिटीमा चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट के के हुन्छ, यो angle of twist and angle of shear छ नि, हो, एङ्गल अफ ट्विस्ट र एङ्गल अफ सियर, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि twisting couple on cylinder and rod or wire, यो पनि इम्पोर्टेन्ट छ, गएर हेर, इजी छ, त्यस्तो गाह्रो केही पनि छैन। You can check out that. अनि यहाँबाट तिमी हेर्न सक्छौ भने, देखाउँछौ भने क्यान्टिलिभर पनि हेर्नु होला। ओके, अनि त्यसपछि अब फ्लुइड डाइनामिक्स। फ्लुइड डाइनामिक्समा इम्पोर्टेन्ट टपिक के छ? फ्लुइड डाइनामिक्समा इम्पोर्टेन्ट टपिक हाम्रो यसमा चाहिँ इम्पोर्टेन्ट टपिक पोइजोली फर्म इक्वेसन र क्यापिलरिज इन सिरिज एन्ड प्यारलल हो। यो माथिको सबै हामीले क्लास 12मा डिस्कस गरिसकेको हुन्छ, so it's not that important examination point of भ्यूबाट। Bernoulli theorem पनि कहिलेकाहीँ सोधेको हुन्छ, तर मेनली इम्पोर्टेन्ट यहाँ पोइजोली थ्योरम र क्यापिलरी सिरिज नै हो। ओके, अब थर्मोडाइनामिक्सको कुरा तर गरौँला बेला आएर। अब थर्मोडाइनामिक्सको फोर भिडियोज, ओन्ली फोर भिडियोजमा मैले थर्मोडाइनामिक्स गइसकेको छु। Go check out that, check out गर। सरी, चेकको स्पेलिङ गल्ती भएछ। Okay, what is happening? Okay, अब भयो हाम्रो, go check out that video. चारवटा भिडियोमा थर्मोडाइनामिक्स सकेको छ। मोस्ट मोस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू नै कभर गरेको छु त्यसमा मैले, त्यसमा अरू कुनै कभरहरू गरेको छैन। अब यहाँ थर्मोडाइनामिक फन्डामेन्टल कन्सेप्ट्स, यो च्याप्टर हाम्रो त्यस्तो खासै इम्पोर्टेन्ट चाहिँ छैन। यसमा चाहिँ कन्सेप्टहरू डिराइभ गर्न खोजेको छ थर्मोडाइनामिक्सको बारेमा, जुन हामीले क्लास 12मा मेनली डिस्कस गरिसकेको हुन्छौँ। यसमा चाहिँ हेर्ने हो भने तिमी क्वासी स्ट्याटिक प्रोसेस हेर्दा हुन्छ, त्यो भनेको के हो, किनभने यो न्यू टर्म हो हामीसँग युज भएको, बस बेसी फर्स्ट इयरमै गएर हेर्छौँ। यसलाई क्लास 12मा क्वासी स्ट्याटिक प्रोसेस भनेर पढाइँदैन, र आइसोथर्मल, एडियाबेटिक, आइसोबेरिक र आइसोकोरिक भनेर त हामीलाई पहिलेदेखि थाहा हुन्छ। ओके, अब laws of thermodynamics is most is यो इम्पोर्टेन्ट च्याप्टर हो, ठिक छ। एन्ड then thermodynamic relation यो इम्पोर्टेन्ट च्याप्टर हो। दुइटैको जब मसँग सर्ट अभाइलेबल छ, सर्ट भिडियो, त go and watch that video न, किन यहाँ गएर टाइम वेस्ट गर्छौ तिमी यो भिडियो हेरेर? ओके, त्यो वाच गर। यो मैले यो पुरै यो थर्मोडाइनामिक्स नै मैले चारवटा भिडियोमा सकेको छु। So go check out that, त्यहाँ भएको च्याप्टर इम्पोर्टेन्ट मात्र मैले डिस्कस गरेको छ, गो, ठिक छ। ओके, अब अरू छ यहाँ ब्ल्याक बडी रेडिएसन म भन्दैछु नि, चारवटा भिडियोमा सकेको छु, गो एन्ड वाच that क्या। अर्को छ स्ट्याटिस्टिकल फिजिक्स। यसको पनि अब स्ट्याटिस्टिकल फिजिक्समा इम्पोर्टेन्ट हाम्रो के हुन्छ, अब यो फेज स्पेस, माइक्रोस्पेस र म्याक्रो स्टेट, यसको त कन्सेप्ट लिनुपर्ने हुन्छ। यो भनेको के हो, यो त पुरै पुरै नयाँ यो टपिक हो हाम्रो लागि, र यसबाट एउटा लङ, कहिलेकाहीँ long and as well as short पनि सोधिएको हुन्छ। सो सानो च्याप्टर छ, go and watch that, easy छ, केही गाह्रो छैन, पुरै सुरुदेखि अन्तिमसम्म मजाले हेर्छौ भने बुझ्छौ पनि होला, ठिक छ। यसमा चाहिँ इम्पोर्टेन्ट छ हाम्रो थर्मोडाइनामिकल प्रोबाबिलिटी भनिदिन्छ। एउटा बल, एउटा बक्स दिन्छ हामीलाई, त्यो बक्समा दुईवटा बल हुन्छ, त्यो दुईवटा बल कसरी प्रोबाबिलिटी छ, यो हाम्रो नेगेटिभ त्यो म्याथमेटिकल प्रोबाबिलिटी जस्तो हुँदैन, यो अलग, यो फेज स्पेस र म्याक्रो स्टेट र माइक्रो स्टेटको प्रोबाबिलिटीहरू हुन्छ। Please go and watch that channel है, ठिक छ, सरी वाच that video. त्यसमा पनि यो बेसिकली मेरो विचारमा दुईवटा भिडियोज, तिनवटा होला, तिनवटा भिडियोमा यो सकेको छ statistical physics. Watch that, go go. Bose Einstein statics, Fermi Dirac, electron gas सबै सकेको छ। It is basically यसमा के छ भने इन्ट्रोडक्सन क्वान्टम स्ट्याटिक्समा यसमा जस्तै बोजोन भनेको के हो, फेरिक एरोन भनेको बोजोन एन्ड फेरिक भनेको के हो, कुन हाम्रो अब्जेक्टहरूले फर्मी डाइरेक्ट स्ट्याटिक्स फलो गर्छ, कसले चाहिँ हाम्रो बोज आइन्स्टाइन स्ट्याटिक्स फलो गर्छ, त्योहरू छ। सजिलो छ, you can watch that. अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम कसरी सक्छौ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि फुल कोर्स मेरो च्यानलमा अभाइलेबल छ, you can go and watch that. तर यसबाट के के पढ्ने छ, जस्तै एलिमेन्टरी भेक्टर एनालाइसिस छ, एलिमेन्टरी भेक्टर एनालाइसिसबाट तिमीहरू के के मेनली हेर्न सक्छौ त, यसबाट त ग्रेडियन्ट भयो, डाइभर्जेन्स भयो, यिनीहरूको कन्सेप्टहरू दिन खोजिएको छ, ठिक छ। यसमा इम्पोर्टेन्टहरू चाहिँ गस थ्योरम र ग्रिन्स थ्योरम हेरेर जाऊ, and Laplacian in polar coordinate system हेरेर जाऊ। डाइभर्जेन्स र ग्रेडियन्ट त्यस्तो खालको सोधेको छैन अहिलेसम्म, र म्याक्सिमम् टाइम यसबाट चाहिँ न्युमेरिकलहरू ग्रेडियन्ट र यसबाट न्युमेरिकल्सहरू सोध्ने गर्छ। ओके, अब तिमी इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल, यो यसमा इम्पोर्टेन्ट च्याप्टर छ। यो इम्पोर्टेन्ट च्याप्टरमा चाहिँ के छ भने जस्तै कलम्स ल 12को च्याप्टर हो, यो नपढ्दा पनि हुन्छ। एन्ड हाम्रो क्लास यसमा चाहिँ इम्पोर्टेन्ट सिस्टम के छ भने electronic potential energy of system of charges छ, ठिक छ। अनि यसमा गस ल इम्पोर्टेन्ट भइ नै हाल्यो, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ इम्पोर्टेन्ट भयो, एज वेल एज हाम्रो अर्को के छ पोटेन्सियल एन्ड फिल्ड, यो ए हो dipole is one of the most important. अनि त्यसपछि यसो यो पुरै च्याप्टर नै इम्पोर्टेन्ट छ, go and watch it, watch watch watch. Okay, अब 20मा छ electric field in dielectrics। Electric field in dielectrics उसमा पनि डाइपोलको मेन कन्सेप्ट अप्लाई हुन्छ। यसबाट चाहिँ यो 19बाट चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ यो पनि छ, method of electrical energies. यसबाट क्वेसन सोध्छ, धेरैचोटि सोधेको छ।
ओके, अब डाइइलेक्ट्रिक पोलराइजेसन भनेको के हो, त्यो इम्पोर्टेन्ट छ। अनि electronic field due to polarized dielectric, फेरि इलेक्ट्रिक भेक्टर होइन, त्यो इम्पोर्टेन्ट छ। यसबाट जुन हाम्रो रिलेसन हुन्थ्यो नि डाइरेक्ट के भन्छ dielectric polarization, electric field vector र पोलराइजिङ भेक्टरको, त्यसमा इम्पोर्टेन्ट छ। अनि त्यसपछि यसमा अर्को भनेको the Clausius Mossotti relation, एकदम धेरैचोटि सोधिने भनेको the Clausius Mossotti relation, ठिक छ। अनि त्यसमा इम्पोर्टेन्ट अर्को क्लसियस मोसोटी रिलेसनले दिन नसकेको इक्जाम्पल हाम्रो ल्याङ्गेमिन डिभी फर्मुलाले दिन्छ, त्यो इम्पोर्टेन्ट छ। यो दुईवटा च्याप्टर हेरेर जानु होला। र अर्को हाम्रो magnetic field of moving charges, magnetic field of moving charges, यसमा चाहिँ Biot and Savart law is most important. Biot and Savart ललाई हामी के केमा अप्लाई गर्न सक्छौँ, के के गर्न सकिन्छ त्यो छ। अनि त्यसपछि यसमा चाहिँ न्यू कन्सेप्ट भनेको हाम्रो magnetic vector and scalar potentials। सजिलो छ च्याप्टर, एकदम सजिलो छ। Go and watch the channel, हाम्रो च्यानलमा सब्सक्राइब, अनि यस अर्को कुरा सब्सक्राइब त गर यार, help me get 100 subscribers at least, at least अलिकति मोटिभेसन त आओस्, छिटो छिटो 100 पुर्याऊ त। अनि अर्को के छ यहाँ, म्याग्नेटिक प्रपर्टिज एन्ड फिल्ड्स, ठिक छ। म्याग्नेटिक प्रपर्टी अफ फिल्डमा चाहिँ कुन अब्जेक्टले कसरी डायम्याग्नेटिजमको देखाउँछ, कसरी फेरोम्याग्नेटिजम देखाउँछ, कसरी प्याराम्याग्नेटिजम देखाउँछ, त्यसमा इम्पोर्टेन्ट गरिएको छ। त्यसमा सोर्सलाई हामीले खुलाएको छ कसरी हुन्छ भनेर। यो पनि इम्पोर्टेन्ट च्याप्टर हो। यसमा चाहिँ इम्पोर्टेन्ट भनेको Langevin theory of diamagnetism and paramagnetism important छ, ठिक छ। अनि energy loss due to hysteresis एउटा क्लास 12मै हामीले डिल गरिसकेका छौँ। अनि म्याग्नेटिक ससेप्टिबिलिटी एन्ड पर्मेबिलिटी पनि 12मा डिल गरेको च्याप्टर हो। सो मेरो विचारमा चाहिँ Langevin theory of diamagnetism is most important from this chapter। अर्को के छ, इलेक्ट्रोमेग्नेटिक इन्डक्सन। अरे यो पनि क्लास 12मा मैले तिमीले डिल गरि नै सकेको छौँ क्या, ठिक छ। अब यसमा सर्ट्सहरूको इररको फ्याराडे ल छ, स्किन इफेक्ट छ, यस्तो सजिलो सजिलो टपिक्सहरू छन्। यसमा चाहिँ इम्पोर्टेन्ट भनेको हाम्रो यहाँ छ self inductance of solenoid, it's important, ठिक छ। अनि त्यसपछि प्यारलल वायर्समा पनि अनि यो reciprocity theorem of mutual induction छ नि, हो यो 4 मार्क्समा सोधिरहेको हुन्छ क्या धेरैचोटि। सो प्लिज वाच, त्यसलाई वाच गर्नु होला। अनि अर्को यहाँ छ भेराइङ करेन्ट भयो र अल्टरनेटिङ करेन्ट र म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यो पनि एउटा मेन च्याप्टर हो। यसको पनि भिडियो अभाइलेबल छ, यो पनि वाच गर। यसबाट पनि लङ आउने प्रोभाबिलिटी हुन्छ, ठिक छ। लङ एन्ड सर्ट दुइटै आउने प्रोभाबिलिटी हुन्छ, प्रुभ गर्ने प्रोभाबिलिटी हुन्छ। बायोट एन्ड सावर्ट ल यसबाट निकाल भनिन्छ, डिस्प्लेसमेन्ट करेन्ट किन हो कसो हो यसमा एक्सप्लेन गरिएको छ है, इम्पोर्टेन्ट छ। Maxwell equations and their use in propagation of electromagnetic wave। यो म्याक्सवेल इक्वेसनहरूले हाम्रो पिछा first year, second year, third year कहीँ पनि छोड्नेवाला छैन। यो हाम्रो पछाडि परिरहेको छ। If we are going through, sorry, if we are going out with physics होइन, त्यहाँ चाहिँ फिजिक्सबाट जान्छौँ भने यसले हाम्रो पिछा कहिले पनि छोड्दैन। एज वेल एज केमिस्ट्रीमा पनि यसले पिछा छोड्दैन मेरो विचारमा। अनि अर्को छ energy of charge particle in it's not, यहाँ यो इम्पोर्टेन्ट छ, reflection and refraction of electromagnetic wave छ, यो इम्पोर्टेन्ट छ। अनि plane wave solution of Maxwell equation, this is also important। अनि plane electromagnetic in isotropic dielectric and conducting media, it is important। हाम्रो फिजिक्स यहीँ सकिन्छ। भिडियो धेरै लामो हुन सक्छ भनेर मैले छिटो छिटो सकाउन खोजेको छु। र यदि तपाईँ सकाउन चाहनुहुन्छ भने मेरो विचारमा चाहिँ go and watch fast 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 to our SSC channel। मैले अहिलेसम्म जति जति इम्पोर्टेन्ट कन्सेप्टहरू दिएको भने कि यो च्याप्टर इम्पोर्टेन्ट छ, यो च्याप्टर इम्पोर्टेन्ट छैन, त्यो सबै इम्पोर्टेन्ट च्याप्टर्सको डिटेल्ड नोटका साथ त्यो भिडियोजहरू मैले पहिलेदेखि पब्लिस गरेर राखेको छु। You can watch that, okay. So पढ्दै गर्नु होला। Thank you.